हाम्रो सदन स्थगित भएको सदन चाहिँ पर्सि 14 गतेबाट सुरु हुँदैछ। यसको लागि चाहिँ अब क्यालेन्डरहरू निकाल्ने र कार्यव्यवस्था समिति कसरी अगाडि बढाउने, कसरी मर्यादित बनाउने भन्ने विषयमा छलफल भयो। त्यसैमा टेकेर पनि रहर छैन। हरेक दिन सीमाको बारेमा जनताहरूले खोजिरहनु भएको जवाफ जुन छ, सीमाको विवादको बारेमा जवाफ जुन प्रधानमन्त्रीको मुखबाट खोजिरहनु भएको छ, त्यो जवाफ नपाएसम्म हामी हरेक दिन ड्याब ड्याब समय लिएर उठिरहन हामीलाई पनि रहर छैन। तर आम जनताहरूले चाहिँ यो क्वेसनको एन्सर नदिएसम्म तपाईँहरूले सुख पाउनुहुन्न, जसरी पनि मागिदिनुहोस् भन्ने जुन किसिमको एउटा आवाज छ, त्यो आवाजलाई लिएर हामीले हरेक दिन यो अवस्थाले आकस्मिक समय लिएर त्यो उहाँहरू समक्ष ध्यान आकर्षण गराइरहेको। यो विषयमा पनि आज थोरै छलफल भयो। सत्तापक्षको प्रमुख सचेतकज्यूहरूले हामी बसेर सल्लाह गरेर प्रधानमन्त्रीसँग छलफल गर्छौँ भनेर सभामुख मार्फत एउटा कमिटमेन्ट पनि गर्नुभएको छ।
आज सम्माननीय सभामुखज्यूले यो संसदको 14 गतेबाट सुरु हुने बैठक 15 दिनको स्थगितपछि सुरु हुने संसदको प्रतिनिधि सभाको बैठकलाई मर्यादित र प्रभावकारी बनाउनको लागि सबै दललाई उहाँले आह्वान गर्नुभयो र खास गरिकन यो संसदमा प्रधानमन्त्रीज्यूले सीमा सम्बन्धी बारेमा बोलेको अभिव्यक्तिबारे संसदमा जुन विरोध भइराखेको छ त्यो विषयलाई हटाउन सकिन्छ कि भन्ने सभामुखज्यूले कुरा राख्नुभयो र हामी सबै प्रतिपक्षी दलहरूको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले यो संसदलाई सम्बोधन गर्नुपर्यो आएर। यो बिचमा थुप्रै देशमा धेरै दुःखद घटनाहरू पनि भएका छन्, सरकारले गरेका राम्रा कामहरू पनि होलान्, सरकारका प्रतिबद्धताहरू पनि होलान् र संसदमा महिनौँदेखि उठेको सीमा विवाद सम्बन्धी अभिव्यक्तिबारे पनि सबै जोडेर प्रधानमन्त्रीज्यूले संसदलाई सम्बोधन गर्नु पर्यो र सौहार्दपूर्ण तरिकाले बैठक चल्ने वातावरण बनाउनु पर्यो भन्ने विषय राख्यौँ र सँगै नियमावलीमा व्यवस्था भएअनुसार बैठक बसेको प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीज्यूले सांसदहरूको प्रश्नको जवाफ दिने भन्ने नियमावलीमा व्यवस्था छ, त्यो विषयलाई के गर्ने भन्ने जिज्ञासा पनि हामीले राख्यौँ सभामुख समक्ष, किनकि त्यो नियमावली लागू गरेर जानुपर्छ। मन्त्रीहरूले शून्य समय, विशेष समय र आकस्मिक समयमा सांसदहरूले उठान गरेको प्रश्नको जवाफ दिनुपर्छ, त्यो नदिने हो भने पनि संसद प्रभावकारी हुँदैन। त्यसकारणले संसदलाई प्रभावकारी बनाउनको लागि चाहिँ प्रतिपक्षको भन्दा पनि सत्तापक्षकै भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने हामीले सुझावहरू राखेका छौँ। सरकारको तर्फबाट कानुन मन्त्रीज्यूले पटक पटक भन्नुभएको छ, तर 14 गतेबाट बैठक सुरु हुँदैछ, विधेयक अहिलेसम्म एउटा पनि दर्ता भएको छैन। त्यसकारणले संसदमा विधेयक पनि आओस् र सरकारलाई आह्वान गर्ने काम पनि सत्तापक्ष दलबाट होस् भन्ने विषय राख्यौँ। आजको बैठक मूलत प्रतिनिधि सभालाई मर्यादित तरिकाले, व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि प्रत्येक दलको भूमिकाका बारेमा सभामुखले राख्नुभएको थियो र त्यसमा हामीले दलको तर्फबाट धारणाहरू राख्यौँ।
संसदलाई कसरी अझ प्रभावकारी, कामयाबी र मर्यादित बनाउने भन्ने बारेमा सबै दलका सचेतकहरूसँगको जुन अन्तर्क्रिया थियो यो बडो महत्त्वपूर्ण थियो कि सरकारले संसदलाई पर्याप्त बिजनेस दिएको सवालमा संसदको मर्यादा, मूल्य, मान्यता र यसलाई कसरी परिणाममुखी बनाउने र सत्तारूढ दलको धर्म, प्रमुख प्रतिपक्ष दलको धर्म, विपक्षी दलको धर्म र जनताको आकांक्षालाई कसरी समन्वय गर्ने भन्ने बारेमा हामी सबैजना संवेदनशील भयौँ। आफ्नो दलबाट कसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा जिम्मेवारी पनि हामीले लिएका छौँ। खास गरेर सरकारले पर्याप्त बिजनेस दिएका कारणले दसैँ अगावैसम्म संसदलाई सुचारू राख्ने र संसदलाई परिणाममुखी बनाउन पछिल्लो समय देखिएको आकस्मिक समयलाई लिएर विषयवस्तुभन्दा बाहिर जानेहरू जुन प्रचलन छ र संसदको गरिमा मर्ममाथि नै टीका टिप्पणी भइरहेको बेलामा आफ्नो दलमा विषयको गाम्भीर्यता, जनतासँगको सवाल र त्यो आकस्मिक विषय हो कि त्यो सुन्ने समयमा उठाउँदा हुन्छ कि त्यो विशेष समयमा उठाउँदा हुन्छ कि अथवा त्यो सैद्धान्तिक छलफलमा उठाउने कुरा हो, त्यो बारेमा जुन अहिले केही टीका टिप्पणी आएको छन् त्यसलाई सम्बोधन गर्न चाहिँ हामी सहमत भयौँ।